शीर्षस्थ नेताहरूलाई, देशको प्रतिनिधित्व गर्ने आदरणीय नेताहरूलाई पनि बोलाउँ भनेर हामी उठ्नेछौँ संस्थाको तर्फबाट हामी धेरै नेताजीहरूकोमा पनि गयौँ। यो कार्यक्रम खेलाडीलाई सम्मान गर्ने कार्यक्रम छ भनेर सबैभन्दा पहिला अहिले तत्कालै सभापति, नेपाली काङ्ग्रेसको सभापति हुनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आमन्त्रण गर्नका लागि गएका थियौँ र उहाँ अलि थकित पनि हुनुहुँदो रहेछ। अनि हामीले अनुरोध गऱ्यौँ, यो हामी उठ्नेछौँ भन्ने संस्थाबाट हामी सम्मान गर्दैछौँ भनेपछि उहाँले
के अरे के भन्नु के हामी उठ्छौँ, हामी के गरेको छ हामी उठाएको अस्ति भर्खर उठ्यो होइन, तपाईँलाई मात्रै उठ्ने हामी उठ्ने के भन्नुहोस्।
अनि हामी साफ गेममा गोल्ड मेडल ल्याउने, साफ गेममा गोल्ड मेडल ल्याउने खेलाडीहरूलाई सम्मान छ भनेको।
ए भाइ, खेल पनि साफ हुन्छ है, के हो साफ खेल गर्नु छ भने हामीभन्दा राम्रो खेल खेलेको छ। अस्ति महाधिवेशनमा यति खतरा खेल खेल्नु यति छाउनु पऱ्यो, यति छाउनु पऱ्यो, दुईचोटि मार घरमा गोल गरेर बल्ल बल्ल मरेर गोल हालेको छ। हाम्रो ठुलो खेलको हुँदै अब म भन्न सक्छ, तपाईँले भन्छ, अब भन्न सक्ने खाले मान्छे अब भयो।
अनि सिधै रामचन्द्र पौडेल जानुभयो, हजुर हामी उठ्नेछौँ भन्ने संस्थाबाट आएको भनेर।
अनि हामी चाहिँ उठेको छैन त, जीवनै उठेर बित्न लागिसक्यो। अब त घरका बुढीले पनि नउठेर जब सुतिरहेको। त्यसले गर्दा यो उठ्ने कुरै छोडिदिनुहोस्। म आउँथेँ तर मलाई यो उठ्ने भन्ने कुरा सन्देश मलाई दिक्क लाग्यो। कति उठ्नु, अब छिरी हामी गए लडाइँ गए। तपाईँहरूको त्यो साफले भन्दा ठुलो हाम्रो चाहिँ काङ्ग्रेसको खेल ठुलो भयो। यता भेडा छला उता छला लास्टमा अलिकति होला।
अनि फुटबल खेलाडी कस्तो लाग्छ फुटबल खेल्यो भनेर हामीहरू पनि जिज्ञासा राखेको।
खेल राम्रो लाग्छ मलाई। अरू त सबै ठिक छ, त्यो लास्टमा त्यो जानेको ठाउँमा बसिरहेको कुरेर चाहिँ किन बसेको छ? गाडी आउँछ भनेर कुरेर बसेको जस्तो लाग्छ।
ओ हजुर धन्यवाद। अनि कमरेड प्रचण्डकोमा गयौँ। कमरेड प्रचण्डकोमा चाहिँ एउटा टेलिभिजन पुगेको छ। अनि नेपाली काङ्ग्रेसको भर्खरै भएको महाधिवेशनको बारेमा सोधिराखेको छ, के गर्नुहुन्छ तपाईँ, त्यो नेपाली काङ्ग्रेसमा नयाँ सभापति आउनु भएको छ, अब कसरी अगाडि बढ्छ राजनीति भनेर सोधेपछि उहाँले जवाफ दिँदै हुनुहुन्छ कमरेड प्रचण्डले, मैले जुन नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व जुन आएको छ यो बडो चाहिँ एउटा क्रान्तिकारी उपलब्धि जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने अहिले पनि काङ्ग्रेसको सौभाग्य बढी प्रष्ट नभएको सभापति आउनु, यति ठुलो पार्टीको सभापति नै बढी प्रष्ट नभएको आउनु भनेको यो राम्रो सुरुवात हो भन्ने मलाई लागेको छ। र म किन यसो भनिरहेको छु भने सभापति र अध्यक्ष भनेको बढी नबुझिने नै हुनुपर्दो रहेछ। जस्तो काङ्ग्रेसको सभापतिहरूको बोली बुझिँदैन, पार्टी फुटिएको छैन, नेता कहीँ गयो होइन। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने मेरो जति प्रश्न बोली अरू कसैको छैन। त्यही भएर चाँडो कुरा बुझ्दा रहेछन्, नेता त हुन्थे को हुन्थे। त्यसैले ठुल्ठुलो पोस्टका चाहिँ सभापति र अध्यक्षको बोली अस्पष्टै हुनुपर्छ। 4 वर्षसम्म कुरा नबुझ्दा नबुझ्दै अल्मलिँदो रहेछन्। म पनि त्यसै गर्ने प्रयास गर्छु तर सक्दिनँ। धन्यवाद भनेर भित्र छिर्नु भेट्ने पाइएन। अनि हामी अहिलेको नयाँ शक्तिमा गयौँ बाबुरामज्यूकोमा। उहाँ त फुटबल खेलप्रति सबैतिर एकदम तनाव, मलाई त बङ्गर भन्न आएको होइन। अनि हजुर एउटा कार्यक्रममा आइदिनु पर्यो, हेर्नुहोस् कार्यक्रमको नाम भन्नुहोस्, यो चाहिँ हामी उठ्नेछौँ भन्ने यति सम्मान गर्नु, हामी उठ्नेछौँ अगाडि नयाँ राख्नुहुन्छ भने हामी छु, होइन भने आउँदिनँ। हेर्नुहोस् न, अब पुरानोमा विश्वास गर्दिनँ, सब कुरा नयाँ हुनुपर्छ। म त बिहान भात पनि नयाँ खान्छु, बेलुका नयाँ खान्छु, श्रीमती बाहेक सबै नयाँ हुनुपर्छ भन्ने एउटा नियम छ। र हामीले पनि एउटा करिश्माजीलाई किन उठाउने त? करिश्मा जस्तो मान्छे नेपालको नम्बर 1 सुन्दरी नायिका लगेर चाहिँ ओठमा राखिसकेपछि कसले गोल गर्छ? गोल गर्न जान्छ, हेर्छु गर्नुपर्छ, बल छोडेर किन बोल्नुहुन्छ? अनि अन्त्यमा प्रधानमन्त्रीजीकोमा गयो, हजुर खेलाडीलाई अनि के हामीले सम्मान गरेका छैन, कसले गर्छ? हामी उठ्ने, ए हामी चाहिँ बसिरहेको छौँ, को बसिरहेको छ? सबभन्दा पहिले त मैले सम्मान गरेको छु। म त भन्दैछु अब म खेलमा खेलाडी थप्नुपर्छ। मेरै कार्यकालमा 11 जना मात्रै होइन, 15-20 जना बढाउनुपर्छ। त्यति बेला ठुलो परिवार विश्वास गर्छ। भारतमा चाहिँ गेम जितेर आएपछि म भारत भ्रमण गर्दैछु। मलाई मोदीजीले भन्नुभयो कैसे चल रहा है? मैले भने फुटबल देखिए, फुटबल कैसे चल रहा है? हमारा वैसे ही चलता। नेपाली कमजोर नहीं है, छोड़ दिया है ना, हमने सिखा के भेजा था, हमने बहुत करने को भेजा था, आपका हम कुछ नहीं होने वाला, इसलिए आप सब कुछ मिला चुके, फुटबल भी नहीं सकेंगे, अब क्रिकेट में रहा है एक दिन वो भी भागेंगे।